दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। 3S मिडियाको प्रस्तुति कार्यक्रम युगान्तरमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले खेलकुदलाई नेपाल सरकारले कसरी हेरिराखेको छ, विशेष गरी युवासँग जोडिने खेल र युवाको भविष्यका प्रति युवा तथा खेलकुद मन्त्रालयले कस्ता नीति अगाडि सारेको छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि युवा तथा खेलकुद मन्त्रालयका एकजना सहसचिव एवं प्रवक्ता सुभाष चन्द्र शिवाकोटीलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ खेलकुद मन्त्रालयका सहसचिव एवं प्रवक्ता सुभाष चन्द्र शिवाकोटी, उहाँलाई स्वागत गरौँ। शिवाकोटी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, ल धन्यवाद।
हजुर, 12 महिना जस्तो मुलुकमा कुनै न कुनै किसिमका खेलकुदका इभेन्टहरू भइरहन्छन् भनेको यो मन्त्रालयलाई हत्तपत्त फुर्सद हुँदैन होला।
अब मन्त्रालयलाई भन्दा पनि खेल गतिविधिसँग सम्बन्धित कार्यहरूमा फुर्सद विभिन्न किसिमले, अब खेल पनि एकै किसिमका पनि हुँदैनन् होइन, कुनै त अब गर्मी सिजनमा हुने खेल हुन्छन्, कुनै जाडो सिजनमा, कुनै अब जस्तो हिउँमा खेल्ने खालका खेल हुन्छन्, अनि कुनै अब कुन क्षेत्रमा खेल भइरहेको हुन्छ।
हजुर,
त्यसकारण तपाईँको सुरुवाती भनाइ एकदमै ठिक हो कि
युवासँग जोडिने भएका कारण पनि युवा र खेललाई जोड्ने त्यस्तो नीति राज्यले अपनाएको अवस्था छ कि छैन?
यो अपनाएकै छ कि छैन भन्दा पनि यो राज्यको प्राथमिकता क्षेत्र हो। पहिला हामीले यसरी बुझ्नुपर्छ। हामीले संविधानकै प्रावधानलाई मात्रै पनि हेऱ्यौँ भनेदेखि यो युवा केन्द्रित अथवा रोजगार केन्द्रित अनि त्यसपछि अब नागरिकलाई अनुशासित बनाउने, मर्यादित बनाउने यस्ता लगायतका व्यवस्थाहरू चाहिँ संविधानले नै आफ्ना नीति कार्यक्रममा स्पष्टसँग व्यवस्था गरेको र त्यसैलाई रूपान्तरण गर्ने दस्तावेजको रूपमा सरकारका अरू नीतिहरू हुन्छन्, त्यसअनुसारको कानुन हुन्छ। त्यसैलाई जोडेर अब जस्तो सरकारले अवलम्बन गरेको खेलकुद नीति अनि आवधिक योजना, जस्तो अहिले हामी 16औं आवधिक योजनाको बारे 16औं आवधिक योजनाको आधारमा काम गरिरहेका छौँ, ती योजना अनि सरकारले वर्षैपछि प्रस्तुत गर्ने नीति तथा कार्यक्रम अनि त्यसको आधारमा प्राप्त हुने, त्यसको आधारमा बन्ने वार्षिक बजेट तथा कार्यक्रम, यी सबैले खेल क्षेत्रलाई अनि युवा क्षेत्रलाई कसरी प्रवर्धन गर्ने भन्ने यो कार्यक्रमलाई चाहिँ सरकारले प्रवर्धन गरेको छ।
विशेष गरी युवा र खेलका सन्दर्भमा सरकारले कतिको प्राथमिकता दिएको छ अथवा खेललाई पनि खेलसँगै युवालाई जोडेर सरकारले हुन्छ नि यो महत्त्वको क्षेत्र हो भन्ने कतिको फिल गर्छ?
सरकारले फिल गरेको विषयलाई चाहिँ फिल गरेको भनेर सबै आम नागरिकले पनि बुझ्नुपर्छ, हामी कार्यान्वयन गर्ने संयन्त्रले पनि बुझ्नुपर्छ। यसमा युवा तथा खेलकुद मन्त्रालयले मात्रै गरेको कामलाई सरकारले गरेको काम मानेर बुझ्न हुँदैन। समग्र हिसाबले जस्तो तीन तहकै सरकारले गरेको काम, विभिन्न विषयगत मन्त्रालयबाट भएको काम, अनि त्यस्तै गरी अरू सङ्गठित संस्थाहरू जो चाहिँ युवा परिचालनको क्षेत्रमा र युवा उद्यमीको क्षेत्रमा लगानी गर्छन्, ती सबै क्षेत्रको एउटा साझा प्रयासको रूपमा बुझ्नुपर्ने हुँदा सरकारले यसलाई एकदमै प्राथमिकता दिएको छ।
विशेष गरी मुलुकमा क्रिकेटका इभेन्टहरू हुँदा क्रिकेटमय नै बन्छ, फुटबलका इभेन्ट हुँदा फुटबलमय नै बन्छ। फेरि पनि युवामा विशेष गरी फुटबल र क्रिकेटको बढी आकर्षण देखियो। आम सर्वसाधारणलाई पनि अलिक बढी चासोको खेलका रूपमा यी दुईवटा खेललाई देखिन्छ, अरू पनि छन्। युवा तथा खेलकुद मन्त्रालयले कुनै यस्तो खेल जसलाई नेपालले अझ बढी विकसित गर्नुपर्छ र खेलाडी अझ बढी उत्पादन गर्नुपर्छ, अन्तर्राष्ट्रिय स्तरमै यो खेलका कारण नेपालको छवि उचो राख्नुपर्छ भन्ने खालको त्यस्तो योजना बनाएको अवस्था?
एकदमै दुईटा विषयलाई मैले पहिला पूर्व जानकारी पनि गराउने अनुमति मागेँ। त्यो पहिलो जानकारी के भन्दा अहिले पछिल्लो चरणमा हामीले क्रिकेट फुटबलको चर्चा बढी सुनेका छौँ।
बढी सुनेका छौँ, किनभने पछिल्लो इभेन्ट चाहिँ ठुल्ठुला इभेन्ट यिनी भए जसले अब नागरिकको मनसम्म छोयो। त्यस्तै गरी विगतमा यसो हेऱ्यौँ भनेदेखि हामीले एउटा साफ प्रतियोगितामा नेपालले दोस्रो पदक जितेको बेलामा त हाम्रा तेकान्दो लगायतका यस्ता इन्डोर गेमहरूले चाहिँ त्यो हाइट पुर्याएको हो नि। त्यसकारण समयअनुसार जसले त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो उपस्थिति जनाउँछ त्यतिखेर त्यो खेल चाहिँ सबभन्दा बढी रहेछ भन्ने जस्तो हामीलाई लाग्छ। तर त्यसकारण यो सबै खालका खेलका विधाहरूको आफ्नै महत्त्व छ नै, त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अहिले सरकारले पहिलो मैले यो चाहिँ एउटा क्लियरिफाई गर्ने हिसाबले मैले हजुरहरूलाई भने, दोस्रो पाटोमा अब म हजुरको प्रश्नको पाटोतिर गएँ। प्रश्नको पाटोमा हेर्दाखेरि के हुन्छ भने सरकारले चाहिँ अहिले जस्तो राष्ट्रिय खेलकुद परिषदको बैठकले खेलहरूलाई वर्गीकरण गर्नुपर्छ अनि खेलहरूको महत्त्वको आधारमा वर्गीकरण गर्नुपर्छ अनि त्यो वर्गीकरण गरेर वर्गीकरणको आधारमा चाहिँ कसरी प्राथमिकता दिने, नियमित खेलहरूलाई कसरी बढी प्राथमिकता दिने, आर्थिक भ्यालु भनेको इकोनोमिक भ्यालु हुने विषयवस्तुहरूलाई कसरी प्राथमिकता दिने अनि त्यस्तै गरी परम्परागत खेल विधाहरूलाई कसरी अगाडि लैजाने, यसरी त्यस्तो गर्नका लागि एउटा प्रारम्भिक कार्य पनि खेलकुद परिषदले पुरा गरिसकेको छ भनेर आफ्नो लगानी गर्छ।
भनेको खेलकै वर्गीकरण हुँदैछ।
खेलकै वर्गीकरण पनि हुँदैछ।
यो खेलको वर्गीकरण गरिसकेपछि नेपालको खेलकुद क्षेत्र अझ बलियो हुने, खेलाडीहरू अझ विश्वस्त हुने अवस्था सिर्जना होला कि?
यसले हामीले पहिला चाहिँ वर्गीकरण गर्ने यस्ता विषयहरूमा सकेसम्म सहभागितामूलक तरिकाले काम गर्नुपर्ने हुन्छ। त्यही सहभागितामूलक प्रयासहरू नै अहिले भइराखेको हो।
विशेष गरी नेपालबाट खेलिने अथवा नेपाली खेलाडीद्वारा खेलिने खेलबाट विश्वमा चाहिँ नेपालको साख कसरी बढ्दै गइराखेको अथवा कस्तो भइराखेको त्यो चाहिँ मूल्याङ्कन मन्त्रालयले कसरी गरिराखेको छ?
अब अहिले यसलाई चाहिँ दुई हिसाबले चाहिँ यसलाई मूल्याङ्कनको आधारको रूपमा बुझ्नुपर्ने हुन्छ। अब हामीले एउटा नेसनल स्ट्यान्डर्ड र त्योभन्दा माथि कसरी मूल्याङ्कन गरेका छौँ र हाम्रो रेटिङ कहाँ पुग्यो भन्ने विषय चाहिँ यो खेलसँग सम्बद्ध मान्य अन्तर्राष्ट्रिय निकायहरूले कसरी भन्छन्। जस्तो फुटबलमा ऱ्याङ्किङ कहाँ छ, भलिबलमा ऱ्याङ्किङ कहाँ छ, क्रिकेटमा नेपालको ऱ्याङ्किङ स्तर कहाँ छ भन्ने विषयले यसरी हामीले हेर्नुपर्ने हुन्छ। त्यसकारण यो केवल आफूले आफैलाई मात्रै सन्तोष गर्ने विषय होइन कि हामी समग्रतामा अरूले पनि हामीलाई कसो भन्छ भन्ने हिसाबले हेर्नुपर्छ। तिनै मूल्याङ्कनहरूलाई सरकारले एउटा सफलता र सुधार गर्नुपर्ने बाटोको रूपमा हेर्छ। अनि दोस्रो पाटो छ। दोस्रो पाटो भनेको सरकारले चाहिँ विभिन्न किसिमले प्रोत्साहन गरेको हुन्छ नि, जस्तो अब अन्तर्राष्ट्रिय सहभागितामा यो लेभलको सहभागिताका लागि यसरी प्रोत्साहन गर्ने, यति पुरस्कार दिने भनेर एउटा पारदर्शी प्रक्रिया अवलम्बन गरेको हुन्छ। हो, त्यो अवलम्बन गरेकोमा कति हाम्रा खेल खेलाडीहरूले नेपालको प्रतिनिधित्व गरेर सफलता प्राप्त गरे अनि सबै खेलमा सफलता प्राप्त गर्छन् हुन्छ नै भन्ने पनि छैन। हामीले हाम्रो सफलताले कसरी चाहिँ सन्देश गइराखेको छ अनि भोलिको दिनमा हाम्रा अरू युवा खेलाडीहरूमा उत्साह जगाउने अथवा त्यो वातावरण कसरी बढाइरहेको छ भनेर यस्ता सहभागिताका सङ्ख्याहरू अनि सफलताका ती रेकर्डहरू यसको आधारमा मूल्याङ्कन गर्छ,
अथवा कतिपय सन्दर्भमा त उपस्थिति मात्रै पनि महत्त्व हुन सक्छ, सहभागिता मात्रै पनि महत्त्वपूर्ण हुन सक्छ।
महत्त्वपूर्ण हुन्छ। हो, तपाईँले भने जस्तै गरी अब जस्तो ओलम्पिक म्याचमा हामीले अहिले मेडल नै ल्याएनौँ भने पनि हामीले त्यहाँ म्याचमा चाहिँ उपस्थिति भएर आफूले कसरी प्रस्तुत गऱ्यौँ, राष्ट्रलाई कसरी प्रस्तुत गऱ्यौँ, त्यो कुराले पनि धेरै भ्यालु राख्छ। हामीले सरकारले यसरी मूल्याङ्कन गर्छ, यसरी मूल्याङ्कन गरेको छ।
नेपाली खेलाडीहरूको मनोबल दिन प्रतिदिन गिर्दो छ भन्ने पनि गरिन्छ। त्यो सत्य हो भन्ने कहाँ लाग्छ भने खेलाडीहरू पलायन हुने कि विदेश पलायन हुने कि नेपालमै पनि खेल छोडेर अन्यत्र जानुपर्ने, यसको अन्त्य गर्न सकिन्छ अथवा यो यसका बारेमा मन्त्रालय केही चिन्तित छ?
एकदम मूल प्रश्न चाहिँ यो हो। मूल प्रश्न चाहिँ किनभने खेल एउटा उमेरमा, एउटा खास उमेरमा सफलता प्राप्त गर्ने मानक हो र अनि त्यो मानक पछाडि भविष्यप्रति सबैको आश्वस्तता हुन्छ। त्यो भविष्यप्रतिको आश्वस्ततामा जोडिएका विषयमध्येको एउटा विषय चाहिँ रोजगारमूलक अथवा सम्मानित जीवनयापन पनि हो। अहिले अब नेपालको खेल क्षेत्रसँग सम्बन्धित भएर हेर्दाखेरि यो धेरै जस्तो युवाहरूले अनि प्रतिभावान युवा खेलाडीहरू सबैका हेर्दाखेरि त विभिन्न फर्मल इन्फर्मल अध्ययनहरूको सबै दस्तावेज र रेकर्डहरूको बारेमा त म त्यति धेरै जानकार छैन, तर अनुभूतिजन्य हिसाबले र देखिएका सबै विषयले के देखाउँछ भने एकदम सङ्घर्षपूर्ण यात्राबाट आएका खेलाडीहरूले सफलताको उचाइ नेपाललाई पुर्याएको। अनि त्यो उचाइलाई पुर्याइसकेपछि पछिल्लो चरणमा चाहिँ उनीहरू भविष्यप्रति सोचे अलिकति चिन्ता सोच्ने अवस्था सिर्जना भएको यो विषय सरकारको जानकारीमा छ र सरकारले त्यो अनुसारको क्रियाकलापलाई प्रोत्साहन गर्नका लागि प्रयत्न गरेको छ। यसमा मूलत अहिले पछिल्लो चरणमा मैले यो मन्त्रालयमा भएका दुईवटा निर्णयहरूलाई हजुरहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। एउटा के भने यसरी जस्तो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत निजी क्षेत्रहरूलाई कसरी आबद्ध गराउने र कसरी त्यसलाई उत्प्रेरित गर्ने भन्ने विषयमा यो राष्ट्रिय खेलकुद परिषदको बैठक र यो मन्त्रालयले विषयगत समितिको बैठक, यो खेल क्षेत्रसँग सम्बन्धित अन्तर सरकार विषयगत समन्वय समितिको बैठक गर्छ। त्यो बैठकले सम्म पनि यसरी त्यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी लगायत निजी क्षेत्रहरूलाई खेलाडीहरूलाई आबद्ध गराउने क्षेत्रमा अलि अगाडि बढ्नुपर्छ भनेर प्रयत्न सरकारको तर्फबाट गरेको छ। एउटा त्यो एकदम रिमार्केबल पछिल्लो कुरा भयो। अनि दोस्रो रिमार्केबल प्रयत्न के भने जस्तो अब खेलाडी भने त विद्यार्थी पनि हुन्छन्, विद्यार्थी क्षेत्र भनेको अब सार्वजनिक विद्यालयहरू हुन्छन्, अनि त्यस्तै गरी निजी क्षेत्रमा पनि विद्यालयहरू सञ्चालन भनेको संस्थागत विद्यालयहरू पनि छन्। ती संस्थागत विद्यालयहरूको योगदानहरूलाई र अनि त्यसमार्फत चाहिँ कसरी अहिले यसलाई चाहिँ रिटेन गराउने, प्रवर्धन गर्ने भन्ने विषयमा पनि यो मन्त्रालयले केही प्रारम्भिक कामहरू गरेको छ।
हरेक क्षेत्रमा युवाहरूको अभाव खड्कँदो छ पछिल्लो समयमा। खेलका क्षेत्रमा युवाहरूको सहभागिता अथवा युवाहरूको आकर्षण घट्दो छ कि होइन? युवाहरू अझ खेलका प्रति आकर्षित छन्?
अब यसलाई तथ्याङ्कलाई विश्लेषण नगरिकन अथवा सिनारीलाई विश्लेषण नगरिकन छ अथवा छैन भनेर निष्कर्षमा पुग्न चाहिँ हुँदैन। त्यसरी निष्कर्षमा पुग्ने अवस्था सिर्जना गर्नु पनि हुँदैन। अब सामान्य अभ्यास र अनि त्यो खेलप्रतिको क्रेज अनि खेलाडीहरूको हाइट र अन्य सहभागिताहरूलाई हेर्दाखेरि अझै नेपालमा खेलाडीहरूको अभाव भएको छ अथवा आकर्षण भएको छैन भनेर यो भाष्यतिर त्यो सन्देश अहिलेसम्म दिएको जस्तो लाग्दैन। लागि छैन भन्नु हो।
खेललाई अनुशासनसँग, स्वास्थ्यसँग र देशसँग जोडिन्छ। यसको अर्थ गाउँ गाउँ किशोर किशोरसम्म खेल लानुपर्छ भन्ने पनि हुने भयो। त्यस्तो कुनै नीति बन्दैछ नेपालमा अथवा बनेको छ?
पहिला हामीले बनेको नीतिको कार्यान्वयन र विगतका अभ्यासको राम्रो कार्यान्वयनलाई ध्यान दिनुपर्छ। विगतमा पनि त कार्यान्वयन भएका छन् नि। जस्तो तल्लो तहबाट खेलाडी उत्पादन हुने भनेको जहिले पनि तल्लो तहबाट हो, त्यसपछि बढ्दै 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 आउने हो। त्यो तल्लो तह भनेको सबभन्दा पहिलो हेर्ने हो भने विद्यालय क्षेत्र हो। त्यस कारण विद्यालय क्षेत्रमा जस्तो अब विद्यालय स्तरीय जस्तो रनिङ सिल प्रतियोगिताहरू हुन्छन्, हामीले विभिन्न भन्छौँ नि, स्थानीय पालिकाहरूले गर्छन्, अनि पहिला पहिला जिल्ला तहकोले अहिले पनि जिल्ला तहमा पनि प्रतियोगिताहरू हुन्छन्। हो, यस्तो किसिमको सरकारले आफ्नो नीति कार्यक्रमै बनाएर तहगत सरकारहरूलाई सङ्घले पनि अनुदान दिने, सहजीकरण गर्ने, अनि तहगत सरकारहरूले पनि आफ्ना स्रोत साधनहरू व्यवस्थापन गर्ने, यो एउटा नियमित अभ्यास विगतमा पनि थियो। र यदि त्यसलाई पर्याप्तताको प्रश्न गर्न सकिन्छ, त्यसलाई इन्हान्स गर्ने हिसाबले अहिले पनि सरकारले एकदमै प्रयत्न गरेको छ। अहिले हामी 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको सङ्घारमा छौँ। अहिले अब खेलाडीहरू 10औं राष्ट्रिय खेलकुद प्रतियोगितासम्म आइपुग्दाखेरि कसरी तलबाट माथिसम्म तयार हुन्छन् भन्ने पनि त छलफलको विषय अथवा त्यसलाई इन्करेज गर्ने विषय हो नि। हो, यसकारण यो चाहिँ रुटेड हिसाबले नै खेल अगाडि बढाउन विगतको पनि नीति थियो।
भनेको किशोर तहसम्म खेल पुगेको छ अथवा पुर्याइएको छ।
अब अहिले हाम्रो नीतिगत रूपमा, नीति कार्यक्रमको रूपमा चाहिँ पुगेको छैन भनेर भन्न मिल्दैन, पुगेको छ। जुन सङ्ख्यामा खेल इभेन्ट्सहरू हुनुपर्छ त्यो सङ्ख्या चाहिँ इभेन्ट्सहरू नभएको कारणले गर्दा खेलाडीहरू इन्गेज हुने अवसरलाई अलि त्यति धेरै सन्तोष गरी नहाल्ने कारणले हामीले चाहिँ यसलाई बढाउन जोड दिनुपर्छ।
हजुर, अब विशेष गरी मुलुकको समग्र खेलकुदको विकासका लागि, उन्नयनका लागि स्थापना भएको खेलकुद परिषद, त्यसलाई अब मन्त्रालयले नियमन गर्ला, साथ सहयोग देला अथवा नीतिगत रूपमा अगाडि बढाउला। फेरि पनि खेलकुदलाई विकसित गराउनका लागि एउटा आधिकारिक र बलियो संस्थाका रूपमा खेलकुद परिषदलाई हेरिन्छ। खेलकुद परिषदभित्र राजनीतिक नियुक्ति पनि हुने र त्यहीँभित्र प्रायःजसो कलह र झगडा मुखर भएको पनि देखिन्छ। त्यसले मन्त्रालयलाई पनि हैरानी दिइराखेको हुन्छ होला कि?
अब मैले त्यसलाई चाहिँ यसका पनि अब एकै किसिमले चाहिँ यसलाई यसनोमा भनेर भन्ने त्यति सजिलो विषय पनि होइन र त्यसरी बुझ्न पनि हुँदैन। राष्ट्रिय खेलकुद परिषद सरकारको अङ्ग हो। त्यसैले सरकारको अङ्गको रूपमा रहँदाखेरि खेलकुद परिषदको संरचना कस्तो हुनुपर्छ, कसरी परिचालन गर्नुपर्छ भन्ने कुरा अब सार्वभौम निकाय संसदले बनाएको कानुन अनुसार हुने हो। अब त्यसमा कानुन अनुसार चाहिँ त्यहाँ पदाधिकारीहरू छनौट गर्ने, नियुक्ति गर्ने प्रक्रिया पनि कानुनले नै दिएको हुन्छ। अब सायद त्यसमा अब राजनीतिक पाटोमा चाहिँ कसरी किन त्यसरी राखिएको भन्ने विषय त्यो अर्कै विषय होला, त्यो मेरो विषय अलि होइन, मभन्दा बाहिरको विषय भयो।
भएन।
अनि तर कानुन अनुसार आएको संरचनाले चाहिँ काम गरी गरेन अथवा गर्ने वातावरणका लागि सहज गराउन के गर्नुपर्छ त्यो चाहिँ मेरो क्षेत्रभित्र भयो।
त्यहाँ चाहिँ राजनीति हुन्छ कि हुँदैन त?
अनि त्यो चाहिँ मेरो क्षेत्र भयो है।
तपाईँको अनुभव
यसरी यो सीमा गर्दाखेरि राम्रो हुन्छ।
परिषदभित्रको राजनीतिक खिचतानीको अनुभव गर्नुहुन्छ कि गर्नुहुन्न?
अब मेरो अब 4 महिना अहिले यहाँ काम गरेको 4 महिनाको अनुभवले चाहिँ दुईवटा कुरा भन्छ। एउटा के हुन्छ भने खेलकुद परिषद नियामक निकाय पनि रहेछ, आफैमा कार्यान्वयन गर्ने निकाय पनि रहेछ, कार्यान्वयन प्लस नियामक निकाय पनि दुईवटा रहेछ।
नियामक।
कार्यान्वयन गर्ने निकायमा भूमिका बढाउन, अझै भनेको गतिविधि बढाउन, भएको खर्च क्रिया बजेट तथा कार्यक्रमहरू कार्यान्वयन गराउनलाई अझै सशक्त बनाउनुपर्छ। त्यसका लागि आन्तरिक टिमहरू, आन्तरिक संरचनालाई अझ मजबुत बनाउनु पर्ने देखिन्छ। अनि नियामक भूमिका भनेको चाहिँ खासमा खेल चलायमान हुने भनेको खेल सङ्घले रहेछ। खेल सङ्घ भनेको पनि राज्यकै अङ्ग हो। यसलाई अब खेलकुद सम्बन्धी हाम्रो जुन ऐन छ त्यो ऐन अनुसार खेलकुद परिषद स्थापना भएको, त्यही ऐन अनुसार खेल संस्थाहरू खेलकुद परिषदले दर्ता गरेको र नियमन गरेको। त्यसकारण ती खेल सङ्घहरूलाई नियमन गर्ने भूमिका पनि राष्ट्रिय खेलकुद परिषदको रहन्छ हो। अब यहाँ नियमन गर्ने भूमिकासँग सम्बन्धित भएर हेर्दा यो नियमनलाई हामीले अलिकति यसलाई विवाद भन्दा पनि कस्तो भने प्रेडिक्टेबल भनेपछि अलिक पारदर्शी तरिकाले नियमन भएको छ वा छैन भन्ने कसीमा पनि त्यसरी मूल्याङ्कन गर्नुपर्ने हुन्छ। खेलकुद मन्त्रालयमा हुने छलफल चाहिँ अधिकांश यो बिचमा मैले यही नै देखेँ कि अब कम्प्लायन्सको अवस्था, परिपालनको अवस्थालाई कसरी राम्रो बनाउने, अनि त्यसपछि अब खेल सङ्घहरूलाई कसरी बढी चलायमान गराउने। खेल सङ्घ भनेको छुट्टै प्रणालीको रूपमा त होइन, मैले अहिले जस्ट यहाँनिर भने जस्तै गरी राज्यको आन्तरिक प्रणालीबाट सिर्जना भएको अझ सिर्जित भएको, जन्मिएको र राज्यको प्रणालीलाई सहयोग गर्नका लागि क्षेत्रगत रूपमा, विधागत रूपमा स्थापना भएको हो। त्यो स्थापना भएकोलाई नियमन चाहिँ एप्रोप्रिएटली भयो र खेल गतिविधि एप्रोप्रिएटली सञ्चालन भयो भनेदेखि वास्तविक अर्थमा खेलकुद परिषदको भूमिका पनि त्यसरी स्थापित हुन्छ। अहिले यो विषयमा चाहिँ अलिक बढी नै एक्सर्साइज गर्नुपर्ने भन्ने छलफलको विषय हो।
हजुर हजुर।
राजनीतिक खिचातानी नै मात्रै चाहिँ यसको विषय होइन। अब यदि त्यसो राजनीतिक खिचातानी अथवा यस्तो सबको अर्थमा मात्रै त्यसलाई बुझ्ने बाहिरको सन्देश जाने प्रयत्न चाहिँ कतैतिर त्यस्तो भयो भनेदेखि त्यसरी नबुझिदिन म अनुरोध गर्छु। बरु के बुझिदिन अनुरोध गर्छु भने अन्य स्वार्थजन्य विषयका कारणले खेलाडी, खेल क्षेत्र र खेलको तर्फबाट राष्ट्रिय योगदानमा चाहिँ कमजोरी पो भएको छ कि भनेर यसरी चाहिँ बुझिदिन म आग्रह गर्छु।
खेलका क्षेत्रमा गरिएको लगानी कतिको सुरक्षित र कतिको पर्याप्त?
सुरक्षित चाहिँ यदि अब अलिकति केही सामान्य कानुनी र प्रक्रिया व्यवस्थापन सामान्य मात्रै अझै सुधार गर्दै जाने हो भनेदेखि खेल क्षेत्रमा भएको लगानी चाहिँ सुरक्षित भन्ने देखियो। किनभने यसले चाहिँ प्रोडक्टिभ सेक्टरको रूपमा नै अगाडि आउँछ। यसले फेरि चलायमान गराउँदाखेरि गतिविधि नै एकदम हाइली चलायमान गराउँछ। जस्तो अब निजी क्षेत्रबाटै सञ्चालित भएको किन नहोस्, अर्थतन्त्र नै चलायमान हुन्छ, एकैचोटि चलायमान हुन्छ।
भनेको अर्थतन्त्र नै चलायमान हुने।
त्यसकारण त्यो चलायमान हुन्छ, यो लगानी चाहिँ सुरक्षित हो, सुरक्षित क्षेत्रको लगानी हो। अब यसमा केही सामान्य कानुनी प्रक्रियाहरू होला, कानुनी प्रावधान होलान्, सुधार गर्नुपर्ने केही प्रक्रियागत पक्ष होलान्, प्रक्रियागत पक्ष चाहिँ अलिक सुधार गर्ने नै छ। अब लगानीको पर्याप्तताको प्रश्न चाहिँ प्रश्न गर्नु नै पर्छ। पर्याप्तता भनेर अलि भन्न मिल्दैन। किन पर्याप्त भन्न मिल्दैन भने अब यो यसलाई चाहिँ साँचो कुरा, सही कुरालाई स्वीकार गरेर हामीले अगाडि बढ्नुपर्छ। यो पर्याप्त लगानीभित्र लगानीलाई चार क्याटेगोरी गर्नुपर्छ। पहिलो क्याटेगोरी भनेको खेलाडी उत्पादन, दोस्रो क्याटेगोरी भनेको खेल पूर्वाधार, तेस्रो क्याटेगोरी भनेको यसलाई चाहिँ इभेन्ट्सहरूको चलायमानता, गतिशीलता, चौथो क्याटेगोरी भनेको यो खेलसँग आबद्ध हुने अन्य व्यावसायिक भनौँ अथवा लाभको क्षेत्र भनौँ, अरूलाई पनि त एउटा चाहिँ भ्यालुमा ल्याउनु पऱ्यो नि। यो चार क्षेत्र हुँदो रहेछ। यो चार क्षेत्रको समुच्चयमा चाहिँ गभर्नेन्स हुँदो रहेछ। अब यहाँनिर लगानीको पर्याप्ततालाई मैले पहिला पछिल्ला दुईवटा पाटो अलि अरू कुरा तयार भएपछि आउँछ। अब खेलाडीमा हुने लगानी र त्यो लगानी भनेको अवसर हो, खेल खेल्ने अवसर, एप्रोप्रिएट अवसर, त्यसको लागि हुने लगानीमा अझै हामीले बढाउनु नै पर्छ। अनि खेल पूर्वाधार भनेको महँगो हो। हामीले यसो विचार गरौँ त एउटा घर बनाउँदाखेरि कति लगानी लाग्छ, त्योभन्दा धेरै गुणा बढी लगानी लाग्छ एउटा स्टेडियम बनाउँदाखेरि। र त्यो स्टेडियमलाई चाहिँ फेरि त्यहाँ एकैचोटि मास एकैचोटि आबद्ध हुन्छ, एउटा पर्टिकुलर समयमा चाहिँ ठुलो सङ्ख्यामा एकैचोटि त्यो मास त्यहाँ हुन्छ। त्यसपछि त्यसको मर्मत समार पनि महँगो हुन्छ। अलिअलि गर्दै रेगुलरली थोरै थोरै मान्छे धेरै आइराख्नु र एकैचोटि चाहिँ ठुलो क्यापासिटी, ठुलो भार थाम्नु अनि त्यसपछि त्यसलाई व्यवस्थापन गर्दा त निकै निकै नै लगानी बढ्छ नि। त्यसैले खेल पूर्वाधार चाहिँ लगानीमा अलि महँगो नै हुन्छ। अब पर्याप्तताको प्रश्न गर्दाखेरि यो विषयलाई ध्यान दिनुपर्छ। अब अहिले खेलकुद क्षेत्रमा समग्र राष्ट्रिय बजेटको चालु वर्षकै हिसाबले हेर्दाखेरि पनि 1%भन्दा धेरै कम, जस्तो अब 0.19% चाहिँ राष्ट्रिय बजेटको क्षेत्र छ। अब त्योभित्र युवाको र खेलकुद क्षेत्रको छ, अनि त्योभित्र अब महँगा पूर्वाधारहरू हुन्छन् अनि भएको स्रोत साधन पनि खर्च हुन त्यति धेरै सकेको अवस्था छैन। त्यसैले अलि पर्याप्त अलि नमान्न नै म अनुरोध गर्छु। अनि दोस्रो पाटो चाहिँ लगानीको पर्याप्ततामा अन्य क्षेत्रको लगानी पनि जुन हिसाबले अगाडि आउनु पर्ने त्यो पनि अझै कमै भएको छ, यसलाई बढाउनलाई हामीले प्रयत्न गर्नुपर्छ।
हजुर हजुर। शिवकोटीज्यू, अब यहाँ युवा पनि जोडिएको मन्त्रालयको प्रवक्ता, यो चाहिँ राज्यले युवालाई कसरी हेर्दो रहेछ,
हजुर, राज्यले सोच्दाखेरि चाहिँ युवा सम्बन्धी राज्यको नीति छ, युवा सम्बन्धी राज्यका तोकिएका कार्यक्रमहरू छन्। यो मन्त्रालयले आफै मन्त्रालय अन्तर्गत सञ्चालित क्रियाकलाप मात्रै नभएर तहगत सरकारका क्रियाकलापहरू र अन्य मन्त्रालय र अन्य निकायहरूले गरेका क्रियाकलापहरूलाई प्रोत्साहन गर्ने पनि, प्रोत्साहन अथवा समन्वयात्मक भूमिकामा अगाडि लैजाने पनि यो गर्नुपर्छ। राज्यले चाहिँ युवाको क्षेत्रमा मेरो आफ्नो व्यक्तिगत अनुभव पनि र यहाँको दस्तावेजहरू हेर्दाखेरि पनि दुई तिनवटा कुरामा अलिकति प्राथमिकता दिएर त्यसरी सोच्छ अथवा सोच्दो रहेछ भनेर वर्ष 2040 त्यो दुई तिनवटा के हो भने, पहिलो चाहिँ युवाको उद्यमशीलतालाई सोच्दो रहेछ।
के रहेछ त्यो
युवा उद्यमशीलता सोच्दाखेरि त्यो कुरा सोच्दो रहेछ, त्यो किसिमको लगानी गर्दो रहेछ। जस्तो अब यही मन्त्रालय अन्तर्गत युवा तथा साना रोजगार व्यवसाय कोष, अब जस्तो श्रम मन्त्रालय अन्तर्गत रहेको युथ इम्प्लोइमेन्ट इनिसिएटिभ प्रोग्राम्स, अनि त्यस्तै गरी अब उद्योग मन्त्रालय अन्तर्गत, शिक्षा मन्त्रालय अन्तर्गत युथ प्रमोसन एक्टिभिटिजहरू, यो भनेको त युवालाई चाहिँ अलिकति उद्यमशीलतासँग सम्बन्धित भएर सोचेको विषय हो नि, होइन? अब त्यसलाई चाहिँ हामीले नतिजा ल्याउन सक्यौँ सकेनौँ त्यो अर्को पाटो छ, त्यसलाई कसरी अझै सुधार गर्ने त्यो अर्को पाटो छ। अर्को के हुँदो रहेछ भने युवाहरूमा यो पछिल्लो चरणमा युवाको विकास गरेर ऊ चाहिँ एउटा मात्रै क्षेत्रमा, उद्यमशीलता मात्रै क्षेत्रमा जाने होइन, जस्तो अब विभिन्न क्षेत्रमा चाहिँ युवाहरूको पछिल्लो चरणमा संलग्नता हुन्छ। त्यसकारण युवा विकासलाई, शिक्षालाई, स्वास्थ्यलाई, शिक्षित युवा, स्वस्थ युवा, यसरी मल्टिडाइमेन्सनल हिसाबले सोच्दो रहेछ। हामीले नेपालले गरेका यी क्रियाकलापहरू चाहिँ अन्तर्राष्ट्रिय मापदण्डमा आबद्ध हुने गरी नै सरकारका प्रयत्नहरू हुने नै गरेको देखिन्छ। अब प्रश्न चाहिँ अघि खेलकुदमा जसरी लगानीको पर्याप्तताको यहाँले कुराकानी गर्नुभयो नि, त्यसै गरी पर्याप्त लगानी र लगानीलाई लक्ष्यसँग जोड्ने त्यो विषयमा हामीले अलि रिफर्मका कामहरू गर्न आवश्यक छ, हामी प्रयत्न गर्छौँ।
हजुर हजुर। सुभाष चन्द्र शिवाकोटीज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।
आदरणीय दर्शकवृन्द, 3S मिडियाको प्रस्तुति कार्यक्रम युगान्तरमा आज हामीले युवा तथा खेलकुद मन्त्रालयका एकजना सहसचिव एवं प्रवक्ता सुभाष चन्द्र शिवाकोटीसँग मुलुकमा खेलकुद र युवाका प्रति नेपालको सरकारले अख्तियार गरेका नीति के छन् र अवस्था कस्तो छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाई दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार। दर्शकवृन्द, कार्यक्रमको पुच्छारमा फरक प्रसङ्ग। 2081 फागुनको दोस्रो साता नेपालका पूर्व उपप्रधान एवं परराष्ट्र मन्त्री सुजाता कोइरालाको नेतृत्वमा 20 सदस्यीय एक नेपाली टोलीले छिमेकी मुलुक चीनको सांस्कृतिक सामाजिक भ्रमण गर्यो। उक्त भ्रमण टोलीमा राजनीतिज्ञ, कलाकार, पत्रकार तथा सामाजिक व्यक्तित्वहरूको सहभागिता रहेको थियो। टोलीका सदस्यहरूले छिमेकी मुलुक चीनको भ्रमणबाट भएको अनुभूतिलाई शब्दमा अभिव्यक्त गरेका छन्।
साथी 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 साथीहरू साथीहरू।
साथी साथी Sathi means friend.
Cinema.
This is my first time. First time I am visiting China.
I am visit 4 times in China.
2 times. And first time in 1984.
I think I can't count anymore. Till 11 times I counted. After that, I traveled so many times. I think it is 30 times I think I have been already to China. Each time I traveled to China, I saw development. Each time I was lucky, I'm lucky that I could see that.
挺好吃的，来尝一下哈。我说话您听不懂。
Yep, I scan this QR code and it is unlocked.
Right?
Yeah, of course.
They have 11 members, right? But everybody are youngsters who are the more energetic and they have a very good background in their qualification. This will be the very good leadership in the future. Whatever I have seen in the process for the meeting, it was really, really fantastically democratic exercise.
Youth power. Youth, without youth power, country's development is not possible. Without education, country's development is not possible. They have both youth power and education.
A lot of people, who came with me, including me, same experience. We felt like working there with them. So nice atmosphere and so clean atmosphere.
Sati, sati, sati.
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 This is the first time that I watched animation movie produced in China. I'm very much impressed, you see, very much impressed. Our Nepali story also would like to made like this.
We saw the villages, we went to the farmer's house, we saw how the farmers developed a community and they built their own business and their own farming system, and that also gave us some ideas about the poverty alleviation.
Bye, Mr. Charles. Bye.
Bye. It was nice meeting you.
Same. Sir.
दिदी, बहिनी, बहिनी, दिदी।
Long live Nepal-China friendship.
I hope our friendship will last forever.
Hello, Sathi.
China हाम्रो साथी हो।
China हाम्रो साथी हो। China is our friend. We love China.